नेपालकै ठूलो फलाम खानी व्यावसायिक उत्पादनको तयारीमा। नवलपुर जिल्लाको हुप्सीकोट गाउँपालिका 5मा फैलिएको धौवादी डाँडा अहिले एउटा भौगोलिक स्थान मात्रै छैन, यो नेपालको आर्थिक भविष्यसँग जोडिएको एउटा गहिरो सम्भावनाको प्रतीक बनेको छ। पहाडका हरियालीबीच लुकेको यो खानीबारे केही वर्ष अघिसम्म सामान्य चर्चा मात्रै हुने गर्थ्यो, तर जब यहाँ गरिएको प्रारम्भिक अध्ययनले करिब 10 करोड 80 लाख मेट्रिक टन फलाम रहेको सङ्केत दियो, त्यसपछि यसले देशभरिको ध्यान तान्न थाल्यो। अझ जब यसको मूल्याङ्कन अन्तर्राष्ट्रिय बजारको औसत मूल्यसँग तुलना गरियो, तब यसले 20 खर्ब रुपैयाँभन्दा बढीको भण्डार हुन सक्ने अनुमान बाहिर आयो, जुन नेपाल जस्तो अर्थतन्त्रका लागि निकै ठूलो कुरा हो। यो खानीको सबैभन्दा रोचक पक्ष भनेको यसको पूर्ण क्षमता अझै खुल्न बाँकी हुनु हो। अहिलेसम्म करिब 100 मिटर गहिराईसम्म मात्र अध्ययन गरिएको छ, जसले देखाएको भण्डार नै यति ठूलो छ भने अझ गहिराईसम्म अध्ययन गर्दा कति थप स्रोत भेटिन्छ भन्ने प्रश्न आफैमा उत्सुकता जगाउने खालको छ। अहिले 200 मिटर गहिराईसम्म अध्ययन गर्ने योजना अगाडि बढिरहेको छ, जसका लागि आवश्यक प्रक्रिया पनि सुरु भइसकेको छ। यसले देखाउँछ कि राज्य संयन्त्रले यस खानीलाई केवल कागजी सम्भावनामा सीमित राख्न खोजेको छैन, बरु व्यावहारिक रूपमा अगाडि बढाउने सङ्केत देखिएको छ। धौवादीको फलाम केवल परिमाणमा मात्र ठूलो छैन, यसको गुणस्तर पनि प्रयोग योग्य रहेको परीक्षणले देखाइसकेको छ। चीनको छेन्दु स्थित एक प्राविधिक संस्थामा गरिएको परीक्षणले यहाँको फलाम औद्योगिक उत्पादनका लागि उपयुक्त रहेको पुष्टि गरेको छ। यसको अर्थ अब यो खानी केवल अनुमान र चर्चा मात्रै होइन, वास्तविक उत्पादनमा लैजान सकिने चरणतर्फ अगाडि बढिसकेको छ। यदि समयमै आवश्यक पूर्वाधार र प्रविधिको व्यवस्थापन गर्न सकियो भने यो खानी नेपालकै औद्योगिक विकासको मेरुदण्ड बन्न सक्छ। नेपालले वर्षेनी ठूलो परिमाणमा फलाम तथा फलामजन्य सामग्री आयात गर्दै आएको छ। निर्माण क्षेत्रदेखि लिएर साना उद्योगसम्म सबैजसोले भारतबाट ल्याइने कच्चा पदार्थमा निर्भर हुनु परेको अवस्था छ। यस्तो अवस्थामा धौवादी जस्तो स्रोतको उपयोग गर्न सकियो भने यसले देशको व्यापार घाटा घटाउन मात्र होइन, उद्योगहरूलाई आत्मनिर्भर बनाउन पनि ठूलो योगदान पुर्याउन सक्छ। अहिले धेरैजसो रड उत्पादन गर्ने उद्योगहरूले विदेशबाट बिलेट ल्याएर काम गरिरहेका छन्, तर यदि देशभित्रै कच्चा पदार्थ उपलब्ध हुन थाल्यो भने उत्पादन लागत घट्ने र प्रतिस्पर्धात्मक क्षमता बढ्ने निश्चित छ। धौवादी मात्र होइन, नेपालका विभिन्न स्थानमा फलाम खानीहरू पहिचान भइसकेका छन्। करिब 90 स्थानमा खानी भेटिनु आफैमा ठूलो सम्भावना हो, तर तीमध्ये थोरै मात्रामा अनुसन्धान भएको छ र व्यावसायिक उत्खनन भने लगभग शून्यकै अवस्थामा छ। यसले देखाउँछ कि स्रोतको अभाव होइन, व्यवस्थापन र नीतिगत स्पष्टताको अभाव मुख्य समस्या बनेको छ। रामेछापको ठोसे खानी यसको ज्वलन्त उदाहरण हो, जहाँ इतिहासमा फलाम उत्खनन गरेर हतियार समेत बनाइएको उल्लेख पाइन्छ। त्यही खानी आज उपयोगविहीन अवस्थामा छ र निजी क्षेत्रलाई जिम्मा दिए पनि अपेक्षित प्रगति हुन सकेको छैन। ललितपुरको फुलचोकी क्षेत्रमा रहेको अर्को खानी पनि सम्भावनाको हिसाबले महत्त्वपूर्ण मानिन्छ, तर वातावरणीय विवादले गर्दा त्यहाँ काम अगाडि बढ्न सकेको छैन। अदालतको आदेशपछि मार्बल खानी बन्द गरिएसँगै फलाम उत्खनन पनि प्रभावित भयो। संरक्षित क्षेत्र घोषणा गर्ने प्रक्रिया सुरु भए पनि स्पष्ट सीमाङ्कन हुन नसक्दा अन्यलको अवस्था सिर्जना भएको छ। यस्तो अनिश्चितताले लगानीकर्तालाई निरुत्साहित बनाउने मात्र होइन, देशकै विकासमा अवरोध सिर्जना गर्ने काम गर्छ। फलाम खानीको विकासमा अर्को महत्त्वपूर्ण चुनौती भनेको प्रशोधन प्रविधिको अभाव हो। नेपालमा भेटिएको फलाम सिधै प्रयोग गर्न मिल्ने अवस्थामा हुँदैन, किनकि त्यसमा आइरनको मात्रा 30 देखि 45% हाराहारीमा मात्रै हुन्छ। यसलाई औद्योगिक प्रयोगका लागि उपयुक्त बनाउन प्रशोधन गर्नुपर्छ, जुन प्रक्रिया नेपालमा अझै स्थापित भइसकेको छैन। यदि एउटा आधुनिक प्रशोधन उद्योग स्थापना गर्न सकियो भने यसले देशभर रहेका साना ठूला खानीहरूलाई सक्रिय बनाउन सक्छ। सिमेन्ट उद्योगको सन्दर्भमा पनि यो विषय महत्त्वपूर्ण छ। सिमेन्ट उत्पादनका क्रममा फलाम मिसिएको कच्चा पदार्थ आवश्यक पर्छ, जुन अहिले विदेशबाट आयात भइरहेको छ। यदि देशभित्रै त्यस्तो सामग्री उत्पादन गर्न सकियो भने यसले आयात प्रतिस्थापन मात्रै होइन, स्थानीय उद्योगलाई सशक्त बनाउने काम पनि गर्नेछ। नेपालमा दैनिक हजारौं टन सिमेन्ट उत्पादन हुने गरेको सन्दर्भमा आवश्यक कच्चा पदार्थ देशभित्रै उपलब्ध हुनु ठूलो उपलब्धि हुनेछ। नेपालको इतिहासमा पनि फलामको प्रयोग महत्त्वपूर्ण रहँदै आएको छ।
स्थानीय स्तरमा फलाम निकालेर दैनिक जीवनमा प्रयोग हुने सामग्री बनाउने परम्परा पुरानै हो, तर आधुनिक औद्योगिक युगमा प्रवेश गर्दा प्रविधि, लगानी र नीतिको अभावले यो क्षेत्र पछि परेको देखिन्छ। अहिले भने परिस्थिति बदलिँदै गएको सङ्केत देखिन्छ। विशेष गरी धौवादी जस्तो परियोजनाले नयाँ सम्भावनाको ढोका खोलिदिएको छ। यदि राज्य, निजी क्षेत्र र प्राविधिक पक्षबीच सन्तुलित सहकार्य हुन सक्यो भने धौवादी खानी केवल एउटा परियोजना मात्रै नभएर देशको आर्थिक रूपान्तरणको आधार बन्न सक्छ। यसले रोजगारी सिर्जना गर्ने, उद्योग विस्तार गर्ने र देशलाई आत्मनिर्भर बनाउने क्षमता राख्छ। तर त्यसका लागि स्पष्ट दृष्टिकोण, दृढ इच्छा शक्ति र दीर्घकालीन योजना आवश्यक छ। धौवादीको कथा एउटा खानीको कथा मात्रै होइन, यो नेपालको सम्भावना र चुनौती दुवैको प्रतिबिम्ब हो। स्रोत भएर पनि प्रयोग गर्न नसक्ने अवस्थाबाट बाहिर निस्केर यदि हामीले यसलाई सही ढङ्गले उपयोग गर्न सक्यौँ भने भविष्यमा नेपालले आफ्नो आर्थिक दिशा नै परिवर्तन गर्न सक्नेछ।